हेलो, हाई अनि नमस्ते साथीहरू, सबैजनालाई गुड मर्निङ भन्दै आज चाहिँ म पकाउँदैछु अनि तरुल, आलु, मुला, त्यहाँमाथि अनि यो के भन्छ पिँडालु पकाएर अनि आज चाहिँ फापर र अनि मकैको पिठो ढिँडो। हामीलाई चाहिँ मासु छ अनि बुढो चाहिँ मासु खानुहुन्न, उहाँलाई चाहिँ यो तरकारी हो। आज के के खान्छौँ हेर्दै गर्नु। अनि त्यहाँबाट अनि यदि सब्सक्राइब गर्नु भएको छैन भने मेरो भिडियोलाई सब्सक्राइब गरेर अनि लाइक सेयर सब्सक्राइब, लाइक सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब म पहिला यो कटिङ गर्छु अनि पकाउँछु है त। अब कटिङ गरेँ, अब ऊहरू चाहिँ कटिङ गरिसकेको छु, मुला एउटा बाँकी छ, यसलाई नि ट्याक्क यसरी कटिङ गर्छु के म चाहिँ। तपाईँहरू मुलाको तरकारी खानुभएको छ कि छैन? पिँडालु तरुल हालेर, पिँडालुहरू हालेर खानु है, यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ कि। टक्क लाएर पकाउने खाने। मैले चाहिँ अब पकाउन सुरु गरेँ है साथीहरू। मैले हाल्दैछु तेल, मेथी हालिसकेँ, अब प्याज हाल्छु। अब भिडियो सबै देखाउनु त मिल्दैन साथीहरू, हल्का फुल्का यसो नत्र भिडियो लामो भइहाल्छ। म हालिदिन्छु यसमा तरुल, मुला, आलु। एउटा हातले गर्नु हो भने मिल्दैन के गर्ने। अब म बनाउँदैछु साग। मलाई आलु हालेको चाहिँ मन पर्दैन साग, मैले चाहिँ यसरी नै बनाउँछु। साथीहरू तपाईँहरूले कसरी बनाएर खानुहुन्छ? आज चाहिँ मैले टमाटर अचार बनाउनलाई टमाटर यसरी पकाउँदैछु है साथीहरू। काँचो अलि मन पर्दैन मलाई, कि पोलेर कि चाहिँ यसरी नै पकाएर टक्क अचार बनाएर भइसक्यो। यहाँ चाहिँ साग छ, यहाँ मुला, यहाँ खुर्सानी हैन, यो ढिँडो, घिउ, यहाँ टमाटरको अचार, यो मासु छ, यहाँ अघि पकाएको मुला र आलु अनि तरुल पिँडालुको तरकारी है साथीहरू। ल रेडी। ल है साथीहरू, म रेडी भएँ खानालाई। हेर्नु यो चाहिँ तरुल पिँडालुको। ल हजुरहरूलाई त मैले त फर्स्ट बाइट दिनै बिर्सेछु, अर्कोचोटि बनायो भने तपाईँहरूको लागि है फर्स्ट बाइट। यो चाहिँ मासु फापर र मकैको पिठोबाट बनेको, अलि सारो भएछ, मलाई सारो खासै धेरै मन पर्दैन, फेरि अलिक गिलो गिलो भएकै मनपर्छ ढिँडो त, खै किन हो यस्तो सारो त निल्नै गाह्रो। यहाँ चाहिँ घिउ छ बिचमा, यो कसरी देखाउँ र खै। मुला र पिँडालुको पनि ढिँडोसँग असाध्यै मिठो हुन्छ साथीहरू। बनाएर खानु है जाडोमा तातो तातो। खुर्सानी टोक्नु पर्यो, पिरै भएन खासै। ए यो तरकारीमा पिरै हाल्न पाएन क्या। यो चाहिँ मासुको ग्रेभी है। हाम्रो एकजनाले तैँले पहिलाको भिडियोमा मासु खाएको नै हालिनस्, तैँले मासु खाएकै होइन भनी होइन। ओए मैले मासु नै खाएको क्या यी। देखेँ मासु नै खायो भाइ, किन ढाडतिर। अस्ति नै त लोकल कुखुराको थियो, झोलै मात्रै मिठो लाग्यो क्या मलाई त। अनि मासु खाएको नै देखाइनछु। मासु खायो के साँच्चीकै खायो भने नपत्या कि यसले पत्याइनस्, साँच्चीकै खायो। अनि साग पनि खायो, यो मुला पनि खायो। घिउसँग नि खत्रै हुँदो रहेछ क्या ढिँडो। अझ मलाई यसको ढिँडोभन्दा कोदोको ढिँडो साह्रै मिठो लाग्छ। किन भात खानु पर्यो फेरि पत्याउन्न कि खा हो, साँच्ची खा हो, यो मासु नै हो। मासु नै हो क्या, साँच्ची हो। अब चाहिँ पत्याउँछस् होला है। यस्तो डल्लो बनाउने अनि यसरी चोबेर सुलुत्तै निल्ने। साह्रो ढिँडो मिठो हुन्छ भनेर भनेको थिएँ र साह्रो बनाएको मलाई खासै मिठो लागेन। साह्रो त घाँटीमै कडा अड्किन्छ जस्तो।
के के सँग पो खाने हो, जे नि मिठो हुने। माछा मासु नखानेलाई चाहिँ यो तरुल पिँडालुको झोल बनाएर ग्रेभी बनाएर नि खानु। अझ मनपर्छ भने अलिअलि अमिलो पनि मिचाएर खानु मिठो हुन्छ। अब बुढोले चाहिँ खाइरहनु भयो, भिडियोमा यहाँ आऊँ न त, भिडियो बनाऊँ न त बुढो भनेको, ए म खाएको भिडियो बनाउँदिनँ भन्नुभयो। ठिकै छ, म मात्रै बनाउँछु भनेर बनाउनु लागेँ। भिडियो कस्तो लागिरह कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु। यो खाना खाइसकेपछि म हाम्रो घरमा एउटा सामान आइपुगेछ, छोरोले अर्डर गरेको, म त्यो पनि देखाउँछु है। साथीहरू बनाएर खानु यो जाडोमा असाध्यै मिठो हुन्छ, असाध्यै मिठो हो मलाई त। तर यो उसको भन्दा मलाई कोदोको चाहिँ मिठो लाग्छ। मलाई यो सागमा आलु हालेको खासै धेरै मन पर्दैन क्या, र खुर्सानी पड्काएर अनि नुन मात्रै हाल्ने हो, म त केही हाल्दिनँ। बुढो हाँस्दै हुनुहुन्छ भिडियो बनाइरह्यो भनेर। ओइ मासु हो, हेर त यी। मलाई सबैलाई भने होइन है, एकजनाले भनेको थिएँ, त्यसैलाई देखाएको मात्रै। साह्रै मिठो। अझै यति खानुपर्छ क्या ढिँडो। त्यत्रो खाएर नि पेट चाहिँ अघाउँछ, मुख अघाउँदैन क्या ढिँडो खाएर मेरो। त्यही भएर धेरै खान्छु, धेरै खाएपछि मोटाइन्छ फेरि। ढिँडो सक्यो नि साथीहरू। त्यत्रो खाइसक्दा नि खाम खाम ला। खाइदिन्छु या, सधैँ पकाउने होइन ढिँडो है। मोटाएर हात्ती जस्तो हुन लागिसक्यो। म ढिँडो लिएर आउँछु, तपाईँहरू बस्दै गर्नु होला। ढिँडो आइपुग्यो। ढिँडो पनि साह्रो भएर भात जस्तै भइसक्यो भने। जे पर्ला पर्ला, मोटायो मोटायो, यत्रै सिद्धियो। मोटायो नि मोटाओस्। अब जाडो महिनाभरि चाहिँ हिँड्न सक्दैन। अब अलिअलि गर्मी लागेपछि चाहिँ अनि दौडिनुपर्छ बिहान घटाउनलाई। कस्तो मोटाइसकेको छु नि म। यसरी सोप्ने, सुलुत्त निल्ने। धेरै खाएँ ढिँडो। हेर्नु त साथी, कसरी खाएको मैले। ढिँडो धेरै भयो, पेट फुट्छ है क्या।
मलाई पनि धेरै भएर है, बल्ल बल्ल खाएको।
अटास मटास भयो। बुढो मुर्छा भएर हाँसेर गयो।
कसै कसै ढिँडो खान नआएर चबाएर खाँदो रहेछन्। मलाई फेरि मासु नि त्यो मासु मासु मन पर्दैन क्या, हड्डीमा भएको मासु मनपर्छ। ल साथीहरू सिद्धियो। यदि खाएको भिडियो मनपर्छ भने कमेन्ट गर्नु होला, कमेन्ट गर्नु, फेरि पनि खाएको भिडियो हाल्नु भन्नु होला, अनि म फेरि पनि खाएको भिडियो हाल्छु होइन। खाएको चाहिँ आज अहिलेलाई यति नै छ सामानको। त्यो सामान हेरेर कस्तो लाग्छ, छोरोलाई गिफ्ट मगाइ, छोरोले मगाएको छोरोको लागि अनि ल्याइदिएको सामान यसो आफूले पनि भिडियो बनाएको हेर्नुहोला कस्तो लाग्छ। ल साथीहरू, त्यो सामानको भिडियो यो भिडियोमा हाल्छु भनेको थिएँ होइन, भिडियो लामो हुने भयो। लामो भिडियो त कसले हेर्छ र आजभोलि होइन। अब हामी सामान्य सानो युट्युबरको भिडियो लामो लामो कसले हेर्छ र। त्यो सामान इन्ट्री त भइसक्यो घर, तर त्यो सामान म अर्को भिडियोमा हाल्छु है, नरिसाउनु होला साथीहरू। त्यो सामानको चाहिँ भिडियो म अर्को भिडियो बनाएर हाल्छु। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you, by.